ल नेक्स्ट।
म थाकिसकेँ।
आउनु कि आउनु, उफ्रिन सक्छ। ल।
हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। जोडले म हिरा आले, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुर देश तथा विदेश जहाँ कहीँ रहनु भए पनि आरामै सकुशल हुनुहुन्छ होला भन्ने मैले पूर्ण विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम फिट एन्ड फाइन, चकाचौँध अनि सन्चै आरामै छु साथीहरू। अनि हामी चाहिँ आज बिहान बिहानै डोको बोकेर, यी डोको बोकेर, डोको बोकेर, डोको डोको, यता छ डोको, के अरे मल खोज्न हिँडेको के, चौरतिर मल खोज्न हिँडेको, किनकि अब घिरौँला, करेला, काँक्रालाई मल हाल्नु पऱ्यो नि। पहिला पो धेरै धेरै गाई बस्तु पाल्थ्यो र एकदम मल खादमा अब माघ फागुनमा एकदम मल बोकेर परमा लाएर अर्मा परमा गर्थ्यो भने अहिले चाहिँ अब के गर्ने, एउटा बाध्यता हो कि एउटा रहर हो के भन्ने, चाहिन्छ अलिअलि लाउन मन लाउँछ अनि मल त चाहियो। त्यही भएर यता त्यता जङ्गलतिर यता गाईहरू चराउँछन् कि, त्यही भएर मल पाउँछ कि भनेर डोको बोकेर आएको छु क्या साथीहरू। बुढा चाहिँ अगाडि अगाडि पेन्ट्याङ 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 हिँड्दै हुनुहुन्छ अनि म पनि यता हिँड्दैछु। यस्तो छ, यस्तो यस्तो देख्न सक्नुहुन्छ। हामी त यस्तो ठाउँमा बसेछौँ। यो मेरो डोको मैले गामबाट बोकेर लिएर आएको, चाहिन्छ भनेर त्यही यताउति के के गर्नु चाहिन्छ क्या डोको, त्यही भएर आज चाहिँ खोइ कस्तो पाउँछ कि पाउँदैन मल, साथीहरू त बोकेर लान्थ्यो, त्यही भएर साथीहरूको पछि लागेको म पनि।
ल गुड मर्निङ साथीहरू, आज हामी एकछिन मतलब यो ग्राउन्डमा मतलब वाक गरेर अनि हामी यता जङ्गलतिर पछाडिपट्टितिर छ, उता गोबरहरू पाउँछ, अनि त्यतातिर मतलब जाँदैछौँ। एकछिन यहाँ मतलब यसो वाकिङ गर्ने, वाक गर्ने, यसो एक्सर्साइजहरू गर्ने, अनि त्यहाँदेखि फेरि मतलब हामी मल खोज्नको लागि जङ्गलतिर लाग्ने। Let's go. हो हो, दौड्यो दौड्यो, कुद्यो, स्याबास स्याबास स्याबास। खतरा म त दौडिन्छ हाम्रो बुढी पनि। यो मतलब ग्राउन्ड 800 मिटरको ग्राउन्ड हो। यसमा मतलब 2-3 चक्कर काटेपछि भइहाल्छ एक्सर्साइज। चलो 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 चलो, स्याबास। Okay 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 okay. खै खै खै, यतातिर पाउँदैन, उतातिर जङ्गलतिर हो। चलो कुद्यो कुद्यो, अलि स्पिड स्पिड है, अलि स्पिड भएन यो। यो ग्राउन्डमा एकदम राम्रो छ यो ग्राउन्ड। त्यसो खतरा छ यो ग्राउन्ड। ओ पुगिसक्यो।
दौड्यो दौड्यो।
ल साथीहरू, हामी चाहिँ लायौँ। अब लास्ट तिन चक्कर अब टक्क लाएर हल्का एक्सर्साइज गरिन्छ अनि मल खोजिन्छ, सास खोजिन्छ। हाम्रो डोको यहाँ छ नि, यहाँ डोको। ए अब मसाला खाएर यस्तो भयो पऱ्यो। यस्ता पसिना जायो, कति आउने हो कति। अब चाहिँ हामी बुढाबुढीको एक्सर्साइज। मेरो त यो भयो गर्नु त हजुर, सब निक्लेको मेरो। सेम गर्नु न, ल त्यो नछुलाउने एकछिन। 1 2 3 4 6 7 8 9 10 11 12 बनिरह
बनिरहेको छ।
बनिरहेछ। आउनु आउनु, अरू गर्नु, यहाँ जोइन हुन आउनु। 1 2 3 4 5 6 7 9 10 12 13 14 1 3 4 6 7 10 नमस्कार। को हो? उल्टो भयो कि? 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21.
थाक्यो। 20।
Chair आसन। 1, 2, 3, 4, 6, 7, and 10, 11, 13, 14, 15, 16, 17, 18, 9, 20, 21. हात। 1, 2, 3, 4, 13, 14, 15, 16, 17, 21, 21, 22, 23, 24, 25, 28, 29, 30, 31, 32, 33, 34, 35, 37, 38, 39, 40, 42, 43, 4, 45, 46, 47, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 60. 1, 2, 3, 4, 5, 6, 7, 10, 11, 12, 13, 14, 15, 19, 20, 21, 23, 24, 25, 26, 27, 28, 29, 30, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 40। Fast fast गर्नु न। यो हात एकदम चुडे झैँ हुनुपर्छ के। 1, 2, 3, 4, 5, 6, 7, 9, 10, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 24, 25, 26, 27, 28, 29, 30, 32, 33, 34, 35, 36, 38, बुढो सक्ने, and 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 56, 57, 58, 60। हातको नसा पुरा चल्नुपर्छ। ऊ मन्दिरमा गइसक्यो मान्छेहरू। अघि बाहिरबाट भएको थियो भने अब भित्रबाट। 1, 2, 3, 4, 5, 6, 7, 8, 10, 11, 12, 13, 14, 15, 17, 18, 19, 20, 21, 22, 23, 25, 26, 26, 27, 28, 30, 31, 32, 33, 34, 35, 36, 38, 38, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 9, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60. आएँ म साथीहरू। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 9, 10।
जिम गरेको मेरो बुढीले हेर्नु त। दुनियाँ त जिम हलमा गएर गर्छ, तर हाम्रो बुढीले चाहिँ नि यहाँ ग्राउन्डमै जिम खतरा हानिदिन्छ।
खतरा। अफ गर्नु त। ए 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 24, 25, 26, 27, 28, 20, 30, 31, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 40, 46, 47, 49, 50, 50, 51, 52, 53, 54, बुढोलाई डोको बोक्न रहर लाएर म बोक्छु भन्दा भन्दा बुढोले म बोक्छु ल्याऊ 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 भनेर यता फर्किनु न, डोको बोक्ने मान्छे। ल ल बुढो त मल हेर्नु है मल, अब यतैबाट खोज्ने हो। अब चाहिँ हामी चाहिँ जङ्गल पस्यौँ साथीहरू, हल्का वर्कआउट गऱ्यौँ। अब प्राणायाम आसन चाहिँ त्यो हामी आज गर्न भ्याउँदैनौँ, किनकि हामी जङ्गल मल खोजेर फेरि घर खाना पकाउन जानुपर्ने हुन्छ। नानी कलेज जान छ, अनि 10 बजे फेरि टक्क 10 बजे त फेरि नानीलाई खाना पकाउनु पुग्नु पर्ने, 10 बजे ट्याक्क 10 बजीभित्र पाक्नुपर्छ क्या, नानी कलेज जानुपर्छ। त्यही भएर यता फर्किनु ल, डोको मात्रै देखायो त, यता फर्किनु न। पारीतिर गयौँ गोबर खोज्नु, त्यहाँ साथीहरू पनि रहेछ। यी यस्तो बाटो जान्छौँ हामी, खोल्छ खोल्छ। मेरो हजुर खाउला बरु खोलीमा नुन हाली,
कति राम्रो फुल यार,
खोलीमा नुन हाली। खोइ जङ्गलमा नि यस्तो फुल हुँदो रहेछ साथीहरू।
थुप्रै रहेछ त्यो फुल त।
आमामामा जाम त, वा क्या जङ्गलमा नि खतरा दामी दामी फुल फुलिरहेको छ नि। आमामा हेर्न सक्नुहुन्छ, आम्बो कति राम्रो फुल हो। आमामामा सबैको देख्न सक्नुहुन्छ साथी त। वा यो बेर्न लैजानु पर्यो क्या यो मुन्डे, हेर्नु त साथीहरू। आमामामा लौ जङ्गलभरि फुलै फुल। आमामा अझ उता रहेछ क्या धेरै दामी दामी फुल फुलेको। फुल फुलेर पहेँलै आमा कति रमाइलो जङ्गलमा। वा ऊ सेतै फुल देख्न सक्नुहुन्छ। हजुर त्यही त भनेको। ल अनि ऊ त खोइ ल त्यो उखाल्नु त एउटा।
उखाल्नै सकेन क्या, चाहिन्छ
ऊ यहाँ हेर्नु न, यहाँ हेर्नु न, यताको राम्रो चाहिँ हेर्नु न। यो
सक्दैन यार उखाल्न,
उखाल्नै सकेको छैन,
कुटो चाहिन्छ।
भोलि लिएर आउनु पर्ला। खोइ यता हेर्नु न, खतरा दामी फुल देखिरह्यो है साथीहरू। ल जङ्गलमा यो छपक्कै जङ्गलभरि छ। त्यहाँ के गर्नु
किन जानु म। वाउ साथीहरू, यो फर्स्ट टाइममा जिन्दगीमा मैले त्यस्तो जङ्गलमा पनि यस्तो राम्रो फुल मतलब हुँदो रहेछ, यति सुन्दर फुल।
माथि लगेर
ल है, सुरु गर्नु है ल।
आज चाहिँ बुढोले बिहान बिहान यी महँगो फुल्ने चाल फुल दिएर मलाई प्रपोज गर्दै हुनुहुन्छ। लभ you बुढो।
Love you too.
अनि यता सर गर्न घुमाइदिनु भयो नि।
पख्नु है, अब पख्नु।
ल
अब एकछिन गइसक्नु, एकचोटि हेर्नु त भिडियो।
हेलो साथीहरू नमस्कार। हामी त आज यसो जङ्गल मल खोज्न आएको त यहाँ त खतरा खतरा दामी फुलहरू देखियो कि जङ्गली फुल।
दाइ अलि यता आउनु न।
आम्बो हेर्न सक्नुहुन्छ, हेर्नु त यहाँ बहिनीहरू चाहिँ एकदम हिजो देखेर के फोटो खिच्नु भनेर चस्मा सस्मा एकदम तयारी साथ आउनु भएको रहेछ। हामी पनि बहिनीहरूलाई पार्टी दिएको के, फोटो खिच्यौँ, भिडियो बनायौँ। अनि मान्छेहरू जताततै ओहो भाइरल ठाउँ खोज्न जान्छन् नि होइन बहिनी?
हजुर।
भाइरल ठाउँ त यहाँ पो रहेछ, हेर्न सक्नुहुन्छ। हेर्नु कति दामी दामी फुल फुलिरहेको छ। यी बहिनीले हातभरि लिएको छ है।
पनि
यो फुल खिचेर यो फुल लिएर हामीले पनि फोटो खिच्यौँ। हजुरहरू पनि यसो मेसो पऱ्यो त पऱ्यो, बिहान मर्निङ वाक आउँदाखेरि, बेलुकी इभिनिङ वाक आउँदाखेरि यो टक्क कैलाश टोलको ग्राउन्डबाट छिर्नु साथीहरू। अनि टक्कै त्यसको साइडमा बायाँ साइडमा यो फुलहरू लपक्क जङ्गलभरि फुलेको छ, हेर्न सक्नुहुन्छ। कति बास्ना पनि आएको होइन बहिनी?
हजुर। अँ, एकदम दामी रहेछ।
मिठो दामी बास्ना आएको छ है।
हजुर।
ल ठिक छ, हजुरहरू पनि एकदम फुर्सद भए आउनु होला घुम्न, आउनु होला है त।
आउनु होला, यहाँ यस्तो भाइरल ठाउँ।
हामीले भाइरल बनाइदिन्छौँ आज यो ठाउँ देख्नु। साथीहरू यसरी फुल फालिदिएको कस्तो माया लाग्यो कि यसरी फुल फाल्दाखेरि। जसरी मान्छेले आफ्नो आयु, आफ्नो जीवन, आफ्नो जिन्दगी, आफ्नो उसले भन्नाले आफ्नो अधिकारकोले जति पाएको छ, आफ्नो भाग्यमा जति बेला पाएको छ त्यसले जिउन पाउनु पर्ने आफ्नो अधिकार हो भने पनि यो फुलहरूलाई, यो निर्जीव यो फुलहरूलाई पनि आफ्नो अधिकार, आफ्नो जति जिउन पाउनु पर्ने अधिकार हो त्यो पाउनुपर्छ जस्तो लाग्छ साथीहरू। यसरी सब उहालेर फालिदिएको छ कि यो देख्न सक्नुहुन्छ। बिचरा माया लाग्यो मलाई, यस्तो मन काटेर आयो कि यो फुलहरू देख्दाखेरि। ए म अब यो घर लान्छु अनि सबैलाई साथीलाई देखाउँछु, भरे साथीहरूलाई लिएर आउँछु घुम्न। गाइस म चाहिँ त्यहाँ फुल हेर्दा हेर्दा एकदम त्यही फुलमै रनभुलमा परेछु। अनि बुढोले चाहिँ मलाई छोडेर आउनुभयो क्या, ऊ बुढो तल हुनुहुन्छ। अनि म पनि बुढोको पछि पछि लाग्दै आएको छु। ऊ बुढो तल गएर बस्नु भएको छ, ऊ त्यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ पछि पछि यो आनन्द लिएर आउँदैछु कि जङ्गलको यो क्या बिहान बिहान आउँदाखेरि यति आनन्द आउँछ, हरियाली सर्लक्क। यो बसन्त ऋतु होइन, यो पात पालुवा पलाएको छ अनि आनन्द कोलाहल बजारको भन्नाले बजार भेट एकदम कोलाहलपूर्ण छ भने यहाँ चाहिँ यति शान्त, यति आनन्द, चराको चिरबिर चिरबिर, पूर्वबाट सुनौलो घाम उदाइरहेको छ, यता पूर्वबाट देख्न सक्नुहुन्छ। घाम सुनौलो घाम उदाइरहेको छ यता पूर्वबाट चाहिँ। हामी चाहिँ अब यो प्राकृतिकको एकदम अनुपम आनन्द बिहान बिहानै यसको उपभोग गर्दै हिँडिरहेका छौँ कि। यहाँ खोइ त अघिको बहिनीहरू, खोइ अघिको आमाहरू, हाम्रो साथीहरू त छुट्नु भएछ। उहाँहरूले हामीलाई यहाँ मलहरू देखाएर, मल छ कि छैन? हो हो। ए हामी चाहिँ यो टक्क यो साइडमा साथीहरू मल लिन यता जाँदैछौँ कि। यता ऊ बुढो चाहिँ छिटो आऊ छिटो आऊ भन्दै हुनुहुन्छ। मलाई जिन्दगीमा बुढोले छिटै भनेर मलाई ऊ गर्नुभयो क्या मेरो। कुद्यो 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 बुढो ऊ जिब्रो नै लतपताउँदै बुढो भयो। ऊ मल कोट्टामा पलासी ल्याउनु पर्ने रहेछ क्या है। ल जाऊँ। ए हो यो पहिला उता जाऊँ त, अलिक ठुल्ठुलो हेरौँ
खै डोको ल्याउ न, यहाँबाट सिधै जाने कि यसरी फर्की जाने अरे,
हो त नि। अनि आउने त नि त फर्केर
उता निस्के जाने नि।
त्यहाँ जाने कहाँ ठाउँ छ र, फर्केर आउने हो क्या हाम्रै घरतिर। अनि यता मैले त्यहाँ फुल देखेको छु, कति मान्छेले फुल उ गर्दै रहेछ कि। ए बुढो आज त स्वर्गमै आइपुग्यो है। हाम्रो घरको आँगनमै कसैले नदेखेको, कसैले एकदम भन्नाले के भन्नु, एकदम सुन्दर, एकदम अलौकिक, एकदम अनुपम फुल के।
हो, त स्वर्गमा आइपुगेको।
त्यस्तो फुल मैले मेरो घर अगाडि छ भनेर सोचेको पनि थिएन है।
हो।
एउटा पहिला त बुढोले देखाउनु भएको के, बुढोले देखाउनु भएको थियो, यहाँ फुल हेर त भन्नुभयो खोइ। अनि बुढो त यता आएको त आमामामा छक तिन छक चार रङ पऱ्यो म त त्यो फुल देखेर त। यता फर्किनु न। आमामा के रहेछ क्या यो फेरि?
मल पनि पाउनै पानी परेर मल त रहेछ कि साथीहरू अलिअलि, तर पानी परेर पुरै छिरालिदिएछ कि त्यो गोबर टक्क बस्नु पाएनछ कि पुरै भिजाएर छितर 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 भएछ। त्यही पनि अलिअलि उठाएका छौँ। हिँड्यौँ अब हामी। मेरो हजुर सन्चो छ कि बिसन्चो छ कि बिसन्चो छ कि, तातो गोली छातीमा लाग्यो कि पाइन खबर, घर सम्झी आउनु हो होस् मेरै हजुर। खोले सिस्नो जे जे हुन्छ मिलेरै खाउँला, मिलेरै खाउँला। हे गरी दुःख गैँतिर कोदाली, गैँतिर कोदाली, खाउला भरो खोलीमा नुन हाली, पाइन खबर घर सम्झी आउनु हो होस् मेरै हजुर। खोइ गीत गाउनु लाग्यो त के के भयो भयो साथीहरू, मिल्दै मिलेन, त्यही पनि अगाडिको पछाडि अगाडिको अगाडि पछाडि गर्दै गीत गाएर पनि भ्याइसकेँ। ऊ मलाई यस्तो बिचरा कस्तो के थाप्रो थाप्रो नभएको कि पुरै पानीले उ गरिदिएछ क्या, छिरालिदिएछ, त्यही भएर बुढोले टिप्दै हुनुहुन्छ। गोबर बनायो, मैले बोकेको छु, बुढोले होइन म बोक्छु, हुन्न म बोक्छु।
म बोक्छु क्या अब। ए
बुढोले बिचरा उठाउनु भयो। यहाँ हात धुनु भएको यो यहाँ टक्क गाई चरन,
सानो गर्ने भनेको ल।
यो त गाई चरन, अनि टक्क यहाँ हुँदो रहेछ कि गोबर। अब घर नजिकै भएर पनि थाहा नपाएको, अघि घुम्दै आउँदा खोज्दै आउँदाखेरि एउटा आमाले देखाइदिनु भएको, यता पाउँछ है नानी, यता यता जानु गोबर सहर पाउँछ हजुरले भनेर यता पठाइदिनु भयो। अनि यता आएर गोबर उठायौँ।
ल यो डोको भरि पाइयो है साथीहरू, गोबर त पाइने हुँदा जस्तो लाग्थ्यो तर पाइयो भाइ।
गोबर पनि बनायो,
ल ल हिँड हिँड अब जाम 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 अब जाम।
पाइयो पाइयो हिँड्नु। अब हिँड्दैम अब हामी माथितिर फुलबारीतिर जान्छौँ, जङ्गल हो त्यो बाटोमा थियो कि खोइ, बाटोमा फुल राखेर आएको, अनि फुल पनि लिएर जाने हो।
कहाँ फुल राखेको?
रमाइलो लाग्यो, अब फुल पनि देख्नु पाइयो, प्रकृतिसँग खेल्न पाइयो। अब हरियो वन आँखालाई शीतलता दिने, अनि पूर्वबाट सुनौलो घाम उदाइरहेको, अनि मजा आनन्द आयो क्या साथीहरू। फुल राखेको त मैले फुल राखेको थिएँ यहाँ माथि
ल उतै टिपौँ न, उतै होइन।
बाटोमा फुल राखेर आएको कि जङ्गल जङ्गल जाने हो त। बाटोमा कसैले बिचरा फुल फालेर राखेको, उखाल्दै फाल्दै राखेको कस्तो माया लागेर मैले बाटोमा निकालेर राखेको थिएँ। बुढो हिँड्न जाम भनेको के र, अनि हामी चाहिँ आनन्द लिँदैछौँ कि प्रकृतिको। किरकिर किरकिर चराहरू आफ्नै धुनमा आफ्नै तालमा खेलिरहेको छ।
नाम्लो लामो भयो
आफ्नो भन्नाले के भन्छ हौ, यी चराहरू प्रकृतिसँग रम्दैछ, हामी पनि प्लस ए प्रकृतिसँग रमाइरहेका छौँ। आनन्द छ आनन्द, जिन्दगी यस्तै छ है बुढो।
हो नि।
ल हेर्न सक्नुहुन्छ फुलहरू कति मजाले फुलिरहेको छ कि सब यसरी उखालेर फालिदिरहेको के बिचरा। हुन त बेर्न लानलाई होला, के गर्ने। यी सब यसरी उखालेर फालिदिरहेको छ, माया लाग्यो। यी देख्न सक्नुहुन्छ बनैभरि लपक्कै फुल फुलेको छ के। स्वर्ग भनेको यता हो, स्वर्गको आनन्द लिनु भनेको यस्तैमा हो कि साथीहरू। हामीले पाएको छौँ लिन। यस्तो छ जङ्गलैभरि फुलै फुल। भोलि चाहिँ म पनि एउटा बेर्न एउटा उलेर आउनु पर्ला। यस्तै है यहाँ अघि सब त्यसरी यसरी उखालेर फालिराखेको मैले माया लाएर के साथीहरू मैले लिएको के यो। कस्तो मान्छेलाई माया पनि नलाग्दो रहेछ के हो कि नि। आफ्नो जसरी आफ्नो मान्छेलाई शरीरको आफ्नो माया हुन्छ भने बिचरा यसलाई पनि आफ्नो माया हुन्छ नि त। त्यही भएर हामीले माया गर्नुपर्छ हरेक चिजलाई, सजीव निर्जीव जे होस् सबलाई माया गर्नुपर्छ क्या हामीले। हो त्यहाँ यसरी आगो पनि बालिरहेको रहेछ जङ्गलमा, यसरी त बाल्छ, यसरी आगो बाल्दै टक्क के। अनि आगो लागि भएको कारणै यही त हो। यी कति राम्रो राम्रो वनस्पति फुलहरू फुलिरहेको छ। म चाहिँ हिँडेँ साथीहरू, अब हिँडेँ। ल साथी, म चाहिँ मल उठाएर एक डोको मल बनाएँ बुढाबुढी भएर। अनि अघि नै आउँदाखेरि यो फुल बाटोमा सबैले उखालेर राखेको रहेछ कि, त्यही भएर माया लाएर म त लिन आएको बुढोलाई म चाहिँ फुल लिन जान्छु भने। अनि ल ल ल जाऊ जाऊ भनेर बुढोले चाहिँ त्यहाँ मल समाइराख्नु भएको छ डोकोमा, डोको त्यहाँ कुरिराख्नु भएको कि बाटोमा। ए देख्न सक्नुहुन्छ मल, आमामामा मल होइन कि फुल। यी यता यता बनाइभरि लपक्क फुलिरहेको छ। म यो वा दामी बास्ना आयो क्या। मैले त यो फुल त जिन्दगीमा पहिलोचोटि देखेको साथी जङ्गलमा। राम्रो लाग्यो यो। मैले चाहिँ उखालेको होइन नि साथीहरू, यो बाटोमा उखालेर फालेर राखेको रहेछ, अब फुल लिएर आयो। अनि मैले माया लाएर लिएर आएको घर लैजानुलाई। फुल लिएर आएँ, मल पनि ल्याएँ, फुल पनि ल्याएँ। वा आज चाहिँ म बिहान बिहान एकदम खुसी छु क्या साथीहरू। यसरी फुलसँग रमाउनु पाउँदा, प्रकृतिसँग रमाउनु पाउँदा। बुढो चाहिँ ऊ बोकेरै हिँडिसक्नु भएछ क्या, म बोक्छु भन्दा भन्दै। गएर म मेरो छोरीलाई दिन्छु यो फुल। आमामामा, ओ बुढो त मलाई छोडेर उतै डोको बोकेर गइसक्नु भयो। खुसी छु म। फुल डोको मल बोकेर आयौँ बुढाबुढीले। ए पालै पालो गरेर हिँडाएको क्या साथीहरू। मल यी एक डोको बनाइयो। नपत्याउँदा तरकारी मल भेटायो कि, तर त्यो पानी नपरे भए त्यो ठ्याप्पै थाप्रो थाप्रै हुन्थ्यो, राम्रो हुन्थ्यो। तर झन् यो त एकदम मेसिनले पेलेको जस्तै छ कि साथीहरू, देख्न सक्नुहुन्छ। आमा मजा आयो बुढो आज मल बोकेर हिँडेको। गाममा बोके बोकेन कुनै, मैले त खत्रै बोकेको हो। हामी पाले गर्दाखेरि पाले बोकेर मलको पाले गरेर हिँड्दाखेरि असिना हावा हुर्याएर म त रुन्थेँ, मलाई त पत्याउँथेन क्या अझै। ल साथीहरू,
कचरा पस्यो कि?
ल साथीहरू, आजको भिडियो पनि यहीँ अन्त गर्छु। अब हामी बिहानको काम चाहिँ टक्क आयौँ, मर्निङ वाक गऱ्यौँ, अनि हल्का यता जङ्गलतिर पनि डुल्यौँ। अनि जङ्गलतिर डुल्दाखेरि यति राम्रो फुलहरू फेला पाऱ्यो कि साथीहरू, कहिले नि नदेखेको, कस्तो यस्तो मिठो बास्ना पनि छ। अनि एकदम प्रकृतिसँग रमाउँदै गयौँ। अनि फेरि गोबर पनि खोज्न गयौँ कि खास हाम्रो काम चाहिँ आज गोबर खोज्नु भनेर आएको बुढाबुढी। अनि फुल देख्यो, अनि साथी बहिनीहरू, दिदी बहिनीहरू, नानीहरू पनि भेट्यौँ, उहाँहरूसँग नि एकछिन रमाइलो गरियो। अनि भिडियोमा देख्न सक्नुहुन्छ हजुरहरूले। अनि अब चाहिँ हामी चाहिँ टक्क लाएर बुढाबुढी एक डोको मल बनायौँ। अनि हामी चाहिँ पालो पालो गरेर बोकेर आएको छौँ कि अहिले चाहिँ बुढोले बोक्नु भयो, अनि पालो पालो गरेर बोकेर आयौँ। अब चाहिँ घर जानु लाग्यो। आजको भिडियोलाई अर्को भिडियोमा भेट हुने वाचाका साथ म आजको भिडियोलाई यहीँ अन्त गर्छु। मलाई साथ सपोर्ट माया जे जे गर्नुपर्ने सब थोक गरिदिनुहोस्। मैले पनि हजुरहरूलाई मैले सकेको जानेको हरेक चिजहरू मैले यस्ता सानातिना कामहरू देखाउने छु भन्दै सम्पूर्ण मेरो साथीहरूलाई, मेरो रिलेटिभलाई, मेरो अग्रजहरूलाई नमस्कार, धेरै धेरै माया भन्दै म बिदा हुन्छु। हस्त, बाई बाई।